साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स्ट, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौ।
आज 13 गतेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनबाट सुन्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले हस्ताक्षर अभियानका लागि ऐक्यबद्धता डेस्क सञ्चालन गरेको छ। शुक्रबार काठमाडौँको कलङ्कीमा पार्टीका नेताहरू उपस्थित भई हस्ताक्षर अभियानका लागि ऐक्यबद्धता डेस्कको शुभारम्भ गरेका हुन्। संसदीय सुनवाई समितिले शुक्रबार प्रस्तावित सर्वोच्च अदालतका 3 न्यायाधीश विरुद्ध उजुरीकर्ताहरूसँग छलफल गरेको छ। सिंहदरबारमा मन्त्री परिषद बैठक सुरु भएको छ। दिउँसो 1 बजे बस्ने भनिएको बैठक करिब 2 घण्टा ढिलो गरी सुरु भएको हो। यसअघि धेरैजसो बालुवाटारमा बस्दै आएको मन्त्री परिषद बैठक शुक्रबार भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको 79औं जन्मोत्सव यही असार 23 गते मनाइने भएको छ। जन्मोत्सवको अवसरमा शुभकामना तथा अभिवादन ग्रहण गर्नका लागि उनको निजी निवास निर्मल निवास सर्वसाधारणका लागि खुला गरिने भएको छ। राष्ट्रिय परीक्षा बोर्डको बोर्ड बैठक सुरु भएको छ। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा प्रकाशन गर्ने विषयमा निर्णय गर्ने बोर्ड बैठक सुरु भएको हो। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले आजै नतिजा प्रकाशित गर्ने र त्यो सम्भव नभए भोलिसम्ममा प्रकाशित हुने बताएका थिए। काठमाडौँको ग्रान्डी अस्पताल नजिकैको सडकबाट खोलामा खसेको कारसँगै बगेकी एक महिलाको जीवितै उद्धार गर्ने 3 प्रहरी सहित 5 जनालाई नेपाल प्रहरीले सम्मान गरिएको छ। अर्घाखाँचीमा आपसका विवाद हुँदा दाजुले बन्चरो प्रहार गरी भाइको हत्या गरेका छन्। सिद्धगङ्गा नगरपालिका 6 पाखापानीका 42 वर्षीय दाजु विष्णुबहादुर बादीले 32 वर्षीय भाइ बमबहादुर बादीको टाउकोमा बन्चरोले हानेर हत्या गरेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटले ठूलो परिमाणमा लागु औषधसहित एकजनालाई पक्राउ गरेको छ। भारतबाट नेपालतर्फ आउँदै गरेका स्याङ्जाका 31 वर्षीय नीलकुमार थापा मगरलाई 150 एम्पुल लागु औषधसहित गौर भन्सार क्षेत्रबाट पक्राउ गरिएको हो। सेन्ट्रल अफ्रिकन रिपब्लिकको ब्याङ्गुईमा एक विद्युतीय ट्रान्सफर्मर विस्फोटपछि बिहिबार भएको भागदौडमा परेर 29 बालबालिकाको मृत्यु भएको छ। युरोपेली संघले इरानसँग सम्बन्धित आणविक तनाव समाधान गर्न सबै कूटनीतिक प्रयास गर्ने जनाएको छ। गोर्खाका किसानले लिची बिक्रीबाट यो वर्ष रु 11 करोड 15 लाख आम्दानी गरेका छन्। गत वर्षको तुलनामा जिल्लामा यसपटक लिची उत्पादनबाट किसानले झन्डै 1 करोड 15 लाख बढी आम्दानी गर्न सफल भएको कृषि ज्ञान केन्द्र गोर्खाका प्रमुख प्रकाश बास्कोटीले जानकारी दिए। लेबनानको दक्षिणी क्षेत्रमा इजरायलले गराएको दुई छुट्टा छुट्टै हवाई आक्रमणमा हिजबुल्लाह समूहका 2 सदस्यको मृत्यु भएको छ।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौ।